नमस्कार, कार्यक्रम शिक्षा हाम्रो सरोकारमा हार्दिक स्वागत छ। म शोभित चेम्जोङ। धनकुटामा रहेको खबरपालिका नेटवर्कको प्रस्तुति कार्यक्रम शिक्षा हाम्रो सरोकार प्रत्येक मङ्गलबार बिहान 7:30 देखि 8 बजेसम्म धनकुटाबाट प्रसारणमा रहेका रेडियो स्टेसनहरू हाम्रो चासो.com, हाम्रो चासोको युट्युब च्यानल, फेसबुक पेज र अनलाइनबाट पनि हेर्न र सुन्न सक्नुहुनेछ। शिक्षा जीवन हो, शिक्षा समाज विकास हो, शिक्षा बानीहरूको निर्माण हो र शिक्षा देश विकासको मेरुदण्ड हो। त्यसकारण शिक्षा हाम्रो सरोकारमा शिक्षा क्षेत्रका विविध पक्षहरूमा केन्द्रित रहेर सरोकारवालाहरूसँग हामी छलफल गर्ने गर्दछौँ। आजको छलफलमा गोकुण्डेश्वर माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक लक्ष्मीप्रसाद सापकोटा कार्यक्रममा हामीसँग हुनुहुन्छ। सापकोटाज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर।
गोकुण्डेश्वर माध्यमिक विद्यालयको सहायक प्रधानाध्यापकको जिम्मेवारी वहन गरिरहनु भएको छ। यो अझ कुशलतापूर्वक सफलतापूर्वक नेतृत्व गर्न सक्नुहोस्, यहाँको कार्यकाल सफल होस्, शुभकामना छ।
धन्यवाद सर।
गोकुण्डेश्वर माध्यमिक विद्यालयको सहायक प्रधानाध्यापकको जिम्मेवारी वहन गरिरहँदा कस्तो अनुभव भइरहेको छ?
यो अब हाम्रो चाहिँ वर्षौँदेखि अनुभव भएको हुनाले शिक्षण क्षेत्रमा वर्षौँदेखि अनुभव छ। साथीहरूले पनि अलिकति समन्वयकारी भूमिका, सहयोगात्मक भूमिका निर्वाह गर्नुभएको हुनाले मलाई त्यस्तो चुनौतीपूर्ण अथवा यो जिम्मेवारी बोझको रूपमा मैले लिएको छैन। सहज ढङ्गले नै अगाडि बढाइराखिएको छ र रमाइलो गरी नै अनुभव भइरहेछ।
लामो समयसम्म शिक्षण पेसामा आबद्ध हुनुहुन्छ, धेरै अनुभव सँगालिसक्नुभएको व्यक्तित्व हुनुहुन्छ। विद्यालय तहको शिक्षण सिकाइ हेर्दा, नतिजा हेर्दा गुणस्तरीय शिक्षा भनेको के हो, कसरी बुझ्दा राम्रो हुन्छ?
वास्तवमा यो गुणस्तरीय शिक्षा भन्ने कुरा नै वास्तवमा अलिकति भेग विषयवस्तु रहेछ। केलाई गुणस्तरीय शिक्षा भन्ने आज बहसको विषय बनेको छ। जस्तै अहिले बजारमा आए जस्तो गरेर संस्थागत विद्यालयहरू अथवा हामीले सामान्य बुझ्ने भाषामा भन्दाखेरि निजी स्तरका बोर्डिङहरूमा कक्षा 10 अथवा एससी दिइसकेको विद्यार्थीले सर र इङ्ग्लिस बोलिदियो भने त्यो इङ्ग्लिस सर र बोल्नुलाई गुणस्तरीय शिक्षा भन्ने कि उसले कुनै काम गरी खानु पर्यो, यो कामको संसारमा आएर ऊ टिक्नु पर्यो, सामाजिक एउटा सामाजिकरणमा हुनु पर्यो, एसिमिलेसन हुनु पर्यो, सामाजिक अन्तर्मिलन हुनु पर्यो, अन्तर्घुलन हुनु पर्यो, त्यसलाई हेर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण विषयवस्तु हुन्छ होला। तथापि उसले विद्यार्थीले प्राप्त गरेको एचिभमेन्ट पनि एउटा मापनको विषयवस्तु चाहिँ हो। उसले जस्तै अहिले हामीले भन्ने गर्छौँ अलिकति त्यो ए प्लस र जिपिएमा हाम्रो चाहिँ तालमेल हामीले पनि बुझाउन सकिरहेका छैनौँ। समग्रमा खास गरी जिपिए हुन्छ, समग्रमा लेटर हुँदैन, तर ए प्लस ल्याएको विद्यार्थी भन्ने गरिन्छ। ए प्लस विषयगत रूपमा हुन्छ, समग्रमा ए प्लस हुँदैन। हामीले मिलाएर बुझ्दाखेरि 3.6 भन्दा माथि 4सम्म ल्याउनेलाई ल्याएको विद्यार्थी पनि समग्रमा केही गरी खान सकेन अथवा सामाजिकरणको उसको सम्बन्ध भएन भने त्यसलाई गुणस्तर मान्ने कि नमान्ने त, यो विषय बहसको विषय हुनसक्छ। तथापि आफूले पाठ्यक्रमले तोकेका विषयवस्तुहरूमा एचिभमेन्ट हासिल गर्न सक्यो भने त्यसलाई नै हामी विषयवस्तु मतलब गुणस्तर कायम भएको भन्न सक्छौँ।
अझ प्रष्टसँग भन्नु पर्यो भने गुणस्तरीय शिक्षा भन्ने बित्तिकै विद्यार्थीले प्राप्त गर्ने प्राप्ताङ्क हो कि सामाजिकीकरण?
यो दुवैको तालमेल हो जस्तो लाग्छ मलाई। प्राप्ताङ्क पनि एउटा मापनको बिन्दु हो, मापनको आधार हो। जसले प्राप्ताङ्क राम्रो गरेको छ उसको सामाजिकरण पनि राम्रो हुनुपर्ने हो, केही तालमेल नमिलेको बाहेक। र अलिकति शिक्षण सिकाइ क्रियाकलापमा जब हामीले प्यारोटिङ गराउँछौँ, प्यारोट लर्निङ गराउँछौँ, उनीहरूलाई घोकन्ते पाराले हामीले चाहिँ शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्छौँ, त्यो उसको चाहिँ त्यो विद्यार्थीको सामाजिकरणको पाटो चाहिँ कमजोर भएको पाउँछौँ। र अर्को कस्तो छ भने विशेषतः सामुदायिक विद्यालयबाट निस्किएको विद्यार्थीहरू जसलाई सही ढङ्गले उसलाई चाहिँ सन्दर्भसँग जोडेर हामीले शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न सकेका छौँ भने हाम्रो नेपाली भनाइमा घाम पानी पचेको गाई गोरु भन्ने चलन छ नि, त्यो तरिकाले सुख दुःख भोगेको सामाजिक परिवेश बुझेको हाम्रो सामुदायिक विद्यालय भनेको त कस्तो छ भने एउटा समाजको प्रतिबिम्बन हो। समाजको प्रतिबिम्बन बुझेको विद्यार्थी जो छ त्यसले राम्रो गर्न सक्यो, उसले एचिभमेन्ट पनि राम्रो गर्यो भने त्यो चाहिँ साँच्चै नै वास्तवमा एउटा गरिखाने नागरिक बनेर निस्किन्छ। त्यसले गर्दाखेरि गुणस्तरलाई यो दुइटैको तालमेल मिलाउनु पर्यो, ताकि उता जिपिए चाहिँ 3.6 कटाएको छ, 4को हाराहारी पुगेको छ, तर सामाजिक सम्बन्ध राम्रो छैन भने पनि त्यसलाई गुणस्तरीय मानिएन, अथवा गरी खान सकेन भने पनि मानिएन। अहिले एउटा कुरा आउँछ नि, जस्तै मलाई चाहिँ काम लगाइदिनु भन्छ, अनि काम लगाइदिनु भन्दाखेरि तिमीमा क्षमता चाहिँ के छ त? कम्प्युटर जान्दछौ? आउँदैन।
बाइक चलाउँछौ? आउँदैन। अरू अरू कुनै काम गर्छौ? त्यो त गर्न सक्दैन। लोकसेवा भिड्छौ? कहाँ त्यत्रो कम्पिटिसन गर्न सक्छु? त्यसलाई अब गुणस्तरीय भन्ने कि नभन्ने त? समाजमा आइपरेका समस्याहरू समाधान गर्न र आफ्नो समय सापेक्ष रूपमा क्षमताको विकास गर्न सक्यो भने त्यसलाई गुणस्तरीय शिक्षा मान्नुपर्छ जस्तो मलाई लाग्छ।
गुणस्तरीय शिक्षा बनाउनको निम्ति भूमिकाको हिसाबले हेर्दा विद्यालय व्यवस्थापन समिति, विषय शिक्षक, अभिभावक र विद्यालयको प्रधानाध्यापक कसको भूमिका महत्त्वपूर्ण हुन्छ?
मलाई के लाग्छ भने पहिलो अब भूमिका तलमाथि होला, तिनटै उत्तिकै छ, एउटा ओदानको तिनवटा खम्बा जस्तै हो, तिनवटा पक्ष नै हो। तथापि सबैभन्दा महत्त्वपूर्ण भूमिका एउटा शिक्षकको हुन्छ। शिक्षक विद्यार्थीका लागि रोल मोडल बन्नुपर्छ र शिक्षक भनेको पेसा नै यस्तो हो कि अब म चाहिँ पुरानो भएँ, म चाहिँ वर्षौँ अनुभवी भएँ, मैले धेरै वर्ष चाहिँ कार्य गरिसकेको छु भन्ने भन्दा पनि अहिलेको विषयवस्तुमा अहिले परिस्थिति परिवर्तन भएपछि म त्यो कम्पिटिटिभ छ कि छैन त्यो हिसाबले शिक्षकले आफूलाई मूल्याङ्कन गर्नुपर्छ र उनीहरूलाई समाजका गतिविधिहरू, सामाजिकरणका कुराहरू, समाजमा सङ्घर्ष गर्नुपर्ने कुराहरू, अहिलेको कम्पिटिटिभ जमानामा कम्पिटिसन गर्नुपर्ने कुराहरूको कुनै न कुनै ढङ्गले विषयवस्तु नमिले पनि त्यो ढङ्गले शिक्षण गर्न सक्यो भने विद्यार्थीलाई कम्पिटिटिभ बनाउन सकिन्छ, विद्यार्थीमा एउटा आदर्श पात्रको रूपमा देखिन सकिन्छ, विद्यार्थीलाई गरिखाना बनाउन सकिन्छ। त्यहाँ पाठ्यक्रममा हुनु नहुनु आफ्नो कुरा हो, तर कुनै न कुनै सन्दर्भ जोडेर विद्यार्थीलाई त्यो ढङ्गले अगाडि बढाउन सकिन्छ, मलाई त्यो लाग्छ।
विद्यार्थीहरूलाई सामाजिकीकरणतर्फ उन्मुख गराउने यहाँको विद्यालयले अथवा गोकुण्डेश्वर माध्यमिक विद्यालयले कस्ता कस्ता कार्यक्रमहरूको आयोजना गर्दै आइरहेको छ?
त्यसमा हामीलाई के लाग्छ भने हामीले त्यो विद्यार्थीहरूलाई चाहिँ बिहान प्रेयर लाइन हुने बेलामा नै उनीहरूलाई कुनै न कुनै समाचार भन्ने अथवा उसमा भएको एउटा प्रतिभा प्रस्फुटन गराउने बिहानको प्रेयर लाइनमा नै उनीहरूलाई हामीले त्यो वातावरण दिन्छौँ। हरेक सदनको पालो हुन्छ अनि कक्षागत रूपमा पनि पालो हुन्छ, उनीहरू आएर आफ्नो प्रस्तुति गर्छन्। त्यो पछाडि विद्यार्थीहरूका विभिन्न प्रकारका समूहहरू छन्, जस्तै हामी कहाँ जुनियर रेड क्रस सर्कल छ, हामी कहाँ बाल क्लब छ। यो ढङ्गले बालबालिकाहरूको चाहिँ समूह भएको हुनाले त्यो समूहमा बसेर उनीहरूले काम गर्नु नै एउटा सामाजिकरणको पहिलो पाटो हो। सिकाइका लागि उनीहरू जान्छन्, विभिन्न प्रकारका भित्तेपत्रिकाहरू निस्किन्छन्, त्यो भित्तेपत्रिकामा उनीहरूले काम गर्नुपर्छ। त्यो भित्तेपत्रिकामा उनीहरूले काम गरिरहँदा पनि त्यहाँ पनि संयोजन गर्ने कुरा छ, त्यहाँ लिडिङ गर्ने कुरा छ, त्यहाँ आफ्ना प्रस्तुतिलाई कसरी राख्न सक्ने भन्ने कुरा छ। त्यो हिसाबले पनि विद्यार्थीहरूलाई सामाजिकरणमा अगाडि बढाउन हामीले गरेको प्रयत्न हो। त्यसै गरेर विद्यालयका विभिन्न कार्यक्रमहरू हुन्छन्, जस्तै अतिरिक्त क्रियाकलापका सन्दर्भमा हामी विभिन्न खेलकुदहरू गराउँछौँ, नृत्य प्रतियोगिता गराउँछौँ, वाद विवाद गराउँछौँ, कविता गराउँछौँ, कथा लेखनका कुराहरू गराउँछौँ। त्यो पक्षले पनि विद्यार्थीहरूमा एउटा सामाजिकरणको चाहिँ सामाजिकरणमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ अर्थात् मद्दत गरेको हुन्छ भन्ने लागेको छ। र अर्को भनेको कस्तो छ भने सामुदायिक विद्यालय एज एउटा समाजको प्रतिरूप पनि हो भन्ने गरिन्छ। एउटा कक्षा कोठा भनेकै समाजको सानो रूप हो, जसमा पनि के हुन्छ भने कक्षा कोठामा पनि विद्यार्थीहरू एउटै परिवेशबाट, जस्तै एउटै परिवेश भनेको के हो भने एउटै आर्थिक अवस्था, अलिकति आर्थिक अवस्था राम्रो हुनेहरूले चाहिँ अहिले मानिएका यी संस्थागत विद्यालयमा गुणस्तर राम्रो हुन्छ भन्ने हिसाबले उतातिर लगिसकेका हुन्छन् र जसको चाहिँ न्यून आर्थिक अवस्था छ ती सबै विद्यार्थीहरू चाहिँ सामुदायिक विद्यालयमा आउने हुनाले त्यसमा पनि अहिले आएर परिस्थिति परिवर्तन भएपछि गोकर्णेश्वर विद्यालय भनेको चाहिँ निरीह विद्यार्थीहरू पढ्ने विद्यालयको रूपमा देखिएको हुनाले पनि समाजको एउटा चित्रण गर्दै एकअर्कामा जुन अन्तर्क्रिया गर्छन्, उनीहरू खेल्छन् अथवा हाम्रो कक्षाको कार्य गृह कार्यको क्रममा पनि उनीहरूलाई सामाजिकरणको एउटा भूमिका म सामाजिकरणमा सम्मिलन हुन्छु भन्दाखेरि पाउने अवस्था चाहिँ छ।
कक्षा कोठामा शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउने कुरामा विद्यालयले व्यवस्थापन गरेको शैक्षिक सामग्री, कक्षामा प्रवेश गरिसके पछाडि शिक्षण गर्ने आबद्ध हुने अथवा कक्षा कोठामा रहने जसको भूमिका महत्त्वपूर्ण हुन्छ कक्षा शिक्षक र त्यहाँको भौतिक व्यवस्थापन, यो तिनवटा मध्ये यसलाई मिलाएर भन्नु पर्यो भने 1 2 3 राख्नुपर्ने के गर्दा चाहिँ सिकाइ उपलब्धि राम्रो हुन्छ?
विभिन्न यो तालिमहरूले हामीलाई सिकाएको कुरा अथवा विभिन्न रिसर्चहरूले दिएको कुरा चाहिँ के छ भने पहिलो कुरा भनेको विद्यार्थीले पढ्नुपर्छ, शिक्षकले पढाउनै पर्छ र शिक्षकको उपस्थिति चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ। 45 मिनटमा 45 मिनट शिक्षक चाहिँ त्यहाँ उपस्थित भइदियो भने मात्रै यी अरू शैक्षिक सामग्री प्रयोग गर्ने, त्यसमा प्रविधि प्रयोग गर्ने, त्यसलाई अरू प्रभावकारी भनेको चाहिँ सेकेन्डरी कुराहरू रहेछन्। हामी पनि सुरु सुरुमा के लाग्थ्यो भने शैक्षिक सामग्री प्रयोग गरियो भने, प्रविधिको प्रयोग गरियो भने चाहिँ विद्यार्थीहरूलाई गुणस्तरीय बनाउन सकिन्छ, धेरै उपलब्धि हासिल गराउन सकिन्छ होला, अनि शिक्षक त खासै उपस्थित नभए पनि हुन्छ होला भन्ने जस्तो लाग्थ्यो। तर त्यस्तो होइन रहेछ। खासमा शिक्षकको उपस्थिति चाहिँ अत्यन्तै महत्त्वपूर्ण रहेछ। त्यसैले पहिलो पाटो एक नम्बरमा शिक्षकको उपस्थिति नै महत्त्वपूर्ण कुरा हो। र अब दोस्रोमा व्यवस्थापन र शैक्षिक सामग्रीको कुरालाई त अब 2 अथवा 3 अथवा 3-2 गर्न सकिएला, तर शिक्षकको उपस्थिति अत्यन्तै महत्त्वपूर्ण, विद्यार्थीको उपस्थिति पनि त्यतिकै छँदैछ। शिक्षक र विद्यार्थीको उपस्थिति भएपछि मात्रै शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन हुन्छ अथवा उनीहरूले चाहिँ उपलब्धि हासिल गर्छन् भन्ने लाग्छ मलाई।
कक्षा कोठामा विद्यार्थी बसौँ बसौँ लाग्दो, पढौँ पढौँ लाग्दो बनाउने यहाँको विद्यालयमा प्रविधि मैत्रीको हिसाबले, व्यवस्थापनको हिसाबले कस्तो अवस्थामा छ, के भन्नुहुन्छ?
हजुर, अहिलेसम्म कस्तो छ भने 4वटा इन्टरेक्टिभ बोर्ड प्रयोग गरेर प्रविधिको प्रयोग गर्ने गरिन्छ। अर्को एउटा स्मार्ट बोर्ड छ, 5वटा स्मार्ट टिभीहरू प्रयोग गरिएको छ। र यहाँ मैले अलिकति लागेर गर्न नसकेको विषयवस्तु कस्तो छ भने अहिले बच्चाहरू किन प्राय मिडियातिर लाग्छन्, किन फेसबुकमा झुमिन्छन्, अब हामीले त्यो कोपअप गर्न सक्नु पर्यो। जस्तै बच्चालाई हामी डान्स सिकाउँदैनौँ तर आफै मजाले उनीहरू सिकिरहेका हुन्छन्। बच्चालाई हामीले फेसबुकको त्यो लगइन गर्न, लगआउट गर्न सिकाएकै छैन तर उनीहरू पर्फेक्ट छन्। त्यसो गर्दाखेरि अब हामी प्रविधिपट्टि जानुपर्छ नि, हामी प्रविधितिर रूपान्तरण हुनुपर्छ भन्ने हिसाबले हामीले त के गरेका थियौँ भने हरेक विद्यालयको एउटा वेबसाइट होइन, हरेक कक्षा शिक्षकले चाहिँ वेबसाइट बनाउनुपर्छ अनि त्यो कक्षा शिक्षकले चाहिँ अरू विषयका विषयवस्तुहरू चाहिँ त्यसमा राखिदिनुपर्छ। बच्चालाई ठिक छ, बच्चाले मोबाइल हेर्छ, तर मोबाइलमा के हेर्छ भन्दाखेरि कक्षामा भएका विषयवस्तुहरू नै हेर्छ, कक्षामा पढाइ भएका कुराहरूलाई राख्छ, शिक्षकले दिनुभएको नोटहरू चाहिँ त्यो वेबसाइटमा हुन्छ। त्यो ढङ्गले जानुपर्छ। विद्यार्थीले मोबाइल अब प्रयोग गर्न दिन बन्द गर्न हुँदैन, त्यो सम्भव पनि छैन। अब परिस्थिति परिवर्तन भएको छ। जस्तै कुनै बच्चाले गेम खेल्छ, गेमै मात्रै एज अ गेम मात्रै खेल्यो भनेदेखि त्यसबाट कुनै पनि प्रगति गर्न सक्दैन। तर उसले यो गेम कसरी बन्छ, यसलाई मैले मोनिटाइज कसरी गर्न सक्छु भन्नेतिर एउटा सोचमा परिवर्तन गर्न सकियो भने त्यो उसले सिकाइ पनि सिक्छ भन्ने आधारमा गत वर्षको कुरा हो। अघिल्लो वर्ष चाहिँ मैले सबै साथीहरूलाई वेबसाइट बनाउने कुरामा उद्धत बनाएर उहाँहरूलाई चाहिँ एउटा क्षमताको विकास गराएँ र उहाँहरूलाई त्यो सामग्रीहरू अपलोड गर्ने, आज भएका विषयवस्तुहरू त्यसमा राखिदिनुहोस् ताकि त्यो बच्चाले चाहिँ आएको छैन भने पनि हेर्न सकोस्, हाम्रा विषयवस्तुहरू त्यहाँ जाउन् भन्ने हिसाबले त्यो गरिएको थियो। तर अब दुर्भाग्य भनौँ अथवा सौभाग्य भनौँ, म एउटा अलि लामो समय 10-15 दिनको तालिममा गएँ। तालिमबाट फर्केर आउँदाखेरि चाहिँ कस्तो भएछ भने मलाई अब गुनासो लागेको कुरा यहाँ पनि कुरा गरिहालौँ, हाम समुदायमा पनि यो कुरा लानै मन छ मलाई। विद्यालय व्यवस्थापन समितिले के गरिदियो भन्दाखेरि सबै विद्यार्थीहरूसँग चाहिँ मोबाइल हुँदैन, सबै विद्यार्थीहरूले मिडिया प्रयोग गर्न सक्दैनन्। यदि हामीले यो प्रकारले कसैलाई विद्यालयमा चाहिँ मोबाइल ल्याउन दिने अनुमति दियौँ भने अर्को विद्यार्थीलाई ह्युमिलेसन फिल हुन्छ, त्यसैले यो मोबाइल ल्याउन दिनु चाहिँ उपयुक्त छैन। पहिले जे निर्णय भयो भयो, अब नदिउँ भन्ने हिसाबले चाहिँ त्यो प्रकारको निर्णय भएको रहेछ। मलाई अलिकति दुःख पनि लाग्यो। पछाडि मैले जे उद्देश्य राखेको थिएँ त्यो प्रकारको उद्देश्य चाहिँ हुन सकेन। तथापि प्रविधिको प्रयोग गर्ने कुरामा अहिले पनि धेरै शिक्षकहरूलाई चाहिँ तालिम, म एज अ एउटा राष्ट्रिय स्तरको प्रशिक्षक पनि हो, मैले विभिन्न प्रशिक्षणहरूमा भाग लिएको छु। विभिन्न उसमा चाहिँ मैले आफैले प्रशिक्षण गरेको हुनाले मैले म मेरो मातहतका अथवा भनौँ मभन्दा मसँगै कलिग्सहरू जो हुनुहुन्छ, सहकर्मी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा म जत्तिकै सक्षम अथवा भनौँ मभन्दा पनि सक्षम पनि हुनुहुन्छ होला कुनै विषयवस्तुमा, त्यो ढङ्गले डेलिभर गर्ने गरी चाहिँ तालिम सञ्चालन गर्ने योजना पनि छ हाम्रो। र त्यो ढङ्गले गयौँ भने विद्यार्थीहरूलाई मिडियाको प्रयोग दुरुपयोग होइन, त्यो मिडियाको प्रयोगलाई सदुपयोग गरेर अब कम्पिटेटिभ बन्नुपर्छ भन्ने हिसाबले चाहिँ अगाडि लानुपर्छ होला भन्ने लागिरहेछ। मसँग एउटा उदाहरण पनि छ। एउटा विद्यार्थीलाई अलि सानै कक्षादेखि, हामी 5 कक्षादेखि नै उसलाई कम्प्युटरको व्यवस्था गरिएको थियो। धेरै उसले चाहिँ कम्प्युटरमा गेमहरू खेलेको देखिन्थ्यो। अनि बाबु यसरी कम्प्युटरमा गेमहरू खेल्नु हुँदैन भन्दाखेरि उसले के भन्थ्यो भन्दाखेरि मैले गेम खेलिरहेको छैन, यो गेम चाहिँ कसरी बन्छ भन्ने पो अध्ययन गरिरहेको छु भन्ने उसको त्यो विद्यार्थीको भनाइ थियो 7 कक्षातिर पुग्दाखेरि। अनि गफ मात्रै लगायो कि भन्ने लागिरहेको थियो। पछाडि नभन्दै उसले त्यो कम्प्युटरको गेमिङ गर्ने गेम अथवा कम्प्युटरको चाहिँ एउटा आइसिटीसँग सम्बन्धित विषयवस्तुमा उसले चाहिँ आफ्नो डिग्री हासिल गर्यो र उसले अहिले राम्रो कम्पिटिटिभ चाहिँ एउटा पेसामा आफू चाहिँ अन्तर्राष्ट्रिय स्तरकै लेभलको चाहिँ स्केल प्राप्त गर्ने गरी काम गरेको हुनाले मलाई के लाग्छ भने हामीले जस्तै अब गेम बन्यो त्यो खेलो मात्रै बने, त्यो समय मात्रै बर्बादी भयो, यता पढाइको गुणस्तरमा त्यसले कामै गरेन। तर गेम चाहिँ how to make game कसरी बनाइएको रहेछ त भन्ने बनाइयो भने पक्कै पनि त्यसले चाहिँ सकारात्मक ढङ्गले लान्छ होला र त्यही ढङ्गले लाने एउटा उद्देश्य चाहिँ छ, तर त्यो पुरा गर्न सकिरहेको अवस्था छैन। त्यस्तै गरेर यो अहिले त मैले एउटा स्थानीय पाठ्यक्रम बनाउने कार्यमा चाहिँ धनकुटा नगरपालिकाको स्थानीय पाठ्यक्रम बनायौँ हाम्रो टिमले, मैले मात्र त बनाएको होइन, एउटा टिम छ, त्यो टिमले बनायौँ। अनि पछाडि गएर त्यो स्थानीय पाठ्यक्रम बनाइसकेपछि स्थानीय पाठ्यपुस्तक पनि त्यो जसले बनाएको छ त्यसले लेख्यो भने मात्रै उद्देश्य अनुसार जान्छ भन्ने हिसाबले हामीले गऱ्यौँ। र एकजना बाहिरको काउन्सिलर आउनुभयो र उहाँले के भन्नुभयो भन्दाखेरि तपाईँले चाहिँ धनकुटाको साँच्चै मर्मस्पर्शी ढङ्गले विषयवस्तु राख्नु भएको छ कि छैन त्यो हामी पनि एकचोटि हेर्छौँ भन्नुभयो। उहाँसँग अन्तर्क्रिया गरियो। अन्तर्क्रिया गर्दै गर्दाखेरि चाहिँ साँच्चै बनेको रहेछ। अनि उहाँले के भन्नुहुन्छ भन्दाखेरि धनकुटाका धरोहरहरू, धनकुटामा भएका कुराहरू, धनकुटाका भएका हाम्रा सम्पत्तिहरू तिनीहरूलाई पनि युट्युबमा राख्ने चाहिँ एउटा वातावरण बनाइयो भने यहाँका हरेक विद्यार्थीहरूले चाहिँ त्यो अपलोड गरिदिन्छन्। अपलोड गरिदिइसकेपछि चाहिँ बाहिर जान्छ अनि धनकुटाको प्रचार प्रसार हुन्छ। तपाईँहरूसँग हामी हार्यौँ त भन्नु भएन, जे होस् तपाईँहरूले राखेका विषयवस्तुहरू चाहिँ अत्यन्तै राम्रो छ, तपाईँहरूलाई हामीले केही पनि गर्न नपर्ने छ, भन्नु नपर्ने छ भनेर जानुभयो। त्यो हिसाबले हामीले प्रविधिलाई अगाडि बढाउनुपर्छ होला र विद्यार्थीहरूलाई त्योसम्म पुर्याउनुपर्छ। मेरो एउटा सोचाइ चाहिँ त्यो छ। त्यो अन the वेमा मात्रै छौँ हामी, गन्तव्यमा पुगिसकेका छैनौँ। गन्तव्यमा गइसक्दाखेरि चाहिँ हाम्रो उद्देश्य भनेको चाहिँ कस्तो छ भने हरेक विद्यार्थीहरूले यहाँको एभोकाडोको बारेमा उनीहरूले एउटा युट्युब अपलोड गर्लान्, यहाँको मधुगङ्गाको बारेमा छ, यहाँ धर्मगङ्गा छ, यहाँ बागदुला गुफा छ, बाखोर गुफा छ, यस्ता थुप्रै ठाउँहरू छन् जो चाहिँ विद्यार्थीहरूले बाहिर बाहिर बसेर धनकुटाको बारेमा चाहना गरिरहेछन् अध्ययन गर्न, पढ्न पाउनलाई। त्योसम्म हामीले पुर्याउन सक्यौँ भने एकातिर गुणस्तरीय शिक्षा भनौँ अथवा गरिखाने शिक्षा भनौँ त्यहाँसम्म पनि पुगेला र अर्कातिर विद्यार्थीहरूको पनि एउटा चाहिँ क्षमता विकास हुन्छ होला भन्ने मलाई लाग्छ।
यहाँले महत्त्वपूर्ण विचार राखिरहनु भएको छ। खास गरी सामुदायिक विद्यालयका शिक्षकहरू तालिम प्राप्त हुनुहुन्छ, अब्बल हुनुहुन्छ, सक्षम हुनुहुन्छ, दक्ष हुनुहुन्छ। त्यसको ठिक निजी विद्यालयहरू अथवा संस्थागत विद्यालयहरूको शिक्षकहरू हेर्दा जति अवसर पाउनुपर्ने, जति तालिम प्राप्त हुनुपर्ने त्यति अवसर पाउनु भएको छैन। यद्यपि नतिजाको हिसाबले चाहिँ सामुदायिक विद्यालयहरूभन्दा संस्थागत विद्यालयहरूको नतिजा राम्रो छ भनेर गुनासो छ, चर्चा छ। के भन्नुहुन्छ, यो कसरी साँच्चै यस्तै भइरहेको छ?
वास्तवमा यसमा सविस्तार के छ कुरा भने तालिम प्राप्त शिक्षकहरू हुनुहुन्छ। अहिले भर्खरै पनि मलाई के लाग्छ भनेदेखि अब हामीले ट्रेड युनियनका कुराहरूमा लगभग लगभग त्यो अधिकार प्राप्त गरिसक्यौँ। अहिले हेर्दाखेरि साथीहरूले सुन्नुभयो भने चाहिँ अलिकति दुःख पनि मान्नुहुन्छ होला। खासमा भन्ने हो भने सामुदायिक विद्यालयका शिक्षकहरूलाई जुन अहिले सुविधा दिएको छ स्थायी शिक्षकहरूलाई, त्यो सुविधा देशको आर्थिक अवस्थाको तुलनामा राम्रो छ, त्यसलाई राम्रो मान्नुपर्छ। हामीले विदेशतिर तुलना गऱ्यौँ भने बेग्लै होला, त्यो स्ट्यान्डर्ड छैन होला, तथापि यहाँको जनमानस, यहाँको अन्य व्यक्तिहरूले गर्ने आम्दानीको हिसाबले विद्यालयका शिक्षकहरूको आम्दानी नराम्रो होइन, राम्रो छ। तर त्यहाँनिर कस्तो छ भने हाम्रा यिनै यी सरकारी बाधा व्यवधानहरू, अनि आज छुट्टी भनेको छ, भोलि हिँड्न पाउने भनेको छ, पर्सि चाहिँ के बिदा भनेको छ, अनि अर्कोले चाहिँ हाजिर गरेर मेरो कताको काममा, गोष्ठीमा, तालिममा जाने यी यावत कारणहरूले गर्दा म्यानेजमेन्टकै कुरा हेर्नुपर्छ होला, भन्नुपर्छ होला जस्तो लाग्छ मलाई। सामुदायिक विद्यालयमा त्यो प्रकारको भयो। अनि अर्कातिर गएर के पनि भयो भन्दाखेरि अब बिस्तारै बिस्तारै मलाई व्यक्तिगत रूपमा लागेको कुरा चाहिँ हामी 50 कटेका शिक्षकहरू चाहिँ आउटडेटेड हुन थाल्यौँ। 50 कटेका शिक्षकहरूबाट अब शिक्षण सिकाइ क्रियाकलाप त्यति चुस्त दुरुस्त ढङ्गले प्रभावकारी छैन। त्यो सामुदायिक विद्यालयमा युवाहरू भित्र्याउनु पर्ने एउटा कुरा छ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि अघि नै पनि कुरा आइरहेछ, त्यो रोट लर्निङ गराएर मार्क्स बढी ल्याउँदैमा त्यसलाई चाहिँ गुणस्तर भन्ने कि नभन्ने भन्ने अर्को कुरा छ। र अर्को कुरा भनेको चाहिँ सामुदायिक विद्यालयमा कस्तो प्रकृतिको विद्यार्थी आउँछ अनि संस्थागत विद्यालयमा कस्तो प्रकृतिको विद्यार्थी आउँछ, त्यो पनि एउटा केलाउनु पर्ने विषयवस्तु हुन्छ होला। जस्तै कतिपय हामीले नगर्ने होइन, हामी चाहिँ गहिरिएर पनि अध्ययन गर्छौँ। गहिरिएर अध्ययन गर्दै जाँदाखेरि कस्तो पाइन्छ भने यहीँ हाम्रै पेरिफेरीको कुरा हो, एउटा विद्यार्थी चाहिँ कक्षा कोठामा थुकिरहन्छ। किन थुकिरहन्छ भनेर उसलाई अध्ययन गर्दाखेरि खासमा त्यो विद्यार्थी चाहिँ आमा बुवा नभएको विद्यार्थी रहेछ। हजुरआमाले घरेलु श्रमिकको रूपमा काम गरेर त्यो बच्चाहरूलाई पालेको अवस्था रहेछ। अनि त्यो बच्चाले चाहिँ बिस्कुट भट्टीमा छरिएर गएको त्यो बिस्कुटको धुलोहरू खाएर आउनु पर्दो रहेछ, जसमा नुनको मात्रा कम हुन्छ। नुनको मात्रा कम भइसकेपछि उसले निरन्तर त्यो थुकिरहनु पर्ने, थुक वाकवाकी लागिरहने त्यस्तो खालको समस्या रहेछ। यो एउटा प्रतिनिधि उदाहरण हो। यस्ता उदाहरण थुप्रै बोकेका विद्यार्थीहरू सामुदायिक विद्यालयमा आउँछन्। तर अब सामुदायिक विद्यालयमा त्यस्ता प्रकारका विद्यार्थी आए अनि हामीले गर्नै नसकिने छ, सामुदायिक विद्यालय चाहिँ भयावह स्थिति छ, त्यो पनि होइन। फेरि एउटा शिक्षकले चाह्यो भने, एउटा शिक्षकले साँच्चै प्रतिबद्ध भएर लागिदियो भने गर्न नसकिने भन्ने चाहिँ हुँदैन। त्यही परिस्थितिमा पनि त्यो विद्यार्थीलाई पनि अगाडि बढाउन सकिन्छ। एकाध उदाहरण होलान् हामीले गर्न नसकिने, केही उसलाई उकास्नै नसकिने केही उदाहरणहरू होलान्, तर बहुसङ्ख्यक विद्यार्थीहरूलाई उकासेर अगाडि बढाउन सकिन्छ। तर साँच्चै पेसाप्रति प्रतिबद्ध चाहिँ हामी हुनुपर्छ। अब पढाउनकै लागि पढाउनकै लागि जागिर खान मात्रै गयौँ कि हामीले यो चाहिँ एउटा पेसा गऱ्यौँ, हामीले चाहिँ त्यो विद्यार्थीको भविष्यमा चाहिँ भविष्यसँग हामी सम्बन्धित छौँ भन्ने कुरालाई मूल्याङ्कन गर्न सक्यौँ भने, हेऱ्यौँ भने पक्कै पनि सामुदायिक विद्यालयहरू अगाडि बढाउन सकिन्छ। तर अहिले बाहिर हेरेर सामुदायिक विद्यालय चाहिँ खस्कियो अनि के अरे निजी क्षेत्रका बोर्डिङहरू अथवा संस्थागत बोर्डिङहरू चाहिँ अगाडि बढे भन्ने कुरा सतही ढङ्गले मात्रै यसलाई एनालाइसिस गर्न सक्दैन। यो एउटा बहसको विषय हुनसक्छ। आर्थिक सामाजिक पाटोलाई हेरेर मात्रै मूल्याङ्कन गर्न सकिन्छ। सर,
सामुदायिक विद्यालयका शिक्षकहरू दलगत राजनीति अलि बढी गरे, त्यसकारण गुणस्तरीय शिक्षामा अथवा पठन पाठनमा अलि असर पुग्यो कि भन्ने चर्चा पनि सुन्न पाइन्छ, के भन्नुहुन्छ?
त्यस्तो राजनीति गरेको भन्ने हिसाबले चाहिँ त मलाई त्यस्तो लाग्दैन। अब राजनीतिको पनि परिभाषा होला, राजनीतिको म विद्यार्थी भइनँ, तर कस्तो भने जब शिक्षक कक्षा कोठामा जान्छ, कक्षा कोठामा गइसकेपछि तिमी एमालेको विद्यार्थी, तिमी काङ्ग्रेसको विद्यार्थी अथवा तिमी अर्को पार्टीको विद्यार्थी, त्यसैले तिमीलाई चाहिँ कम मात्रामा पढाउँछु भन्ने हो यदि कसैले भने चाहिँ त्यसलाई राजनीति भन्नु पर्ला। होइन भने त्यसरी विद्यार्थीका प्रति शिक्षकले राजनीति गरेको चाहिँ छैन होला। तर कहाँनिर समस्या छ भन्दाखेरि एउटा बोर्डिङको शिक्षक कतैतिर बाहिरतिर निस्किन पर्यो भने आफ्नो घन्टीलाई उसले कसरी म्यानेज गर्नुपर्छ अथवा त्यो घन्टी चाहिँ ह्याम्पर नहुने गरी कतै जाला। तर सामुदायिक विद्यालयका शिक्षकहरूमा त्यो भावना अलि छैन कि, अब मैले सिधै भन्नुपर्दाखेरि चाहिँ अलिकति त्यो चाहिँ त्यस्तो हो कि कतैतिर गयौँ तालिम चलाउन, गोष्ठीमा गयौँ, केहीमा गयौँ भने आफ्नो जिम्मेवारी नै होइन कि भने जस्तो पो हामीले हेर्ने गर्छौँ कि, त्यो कुरालाई चाहिँ मनन गर्नु पर्ला। अनि अर्को भनेको चाहिँ अब आफ्ना पेसागत सङ्घ सङ्गठनहरू विभक्त नभइदिए हुन्थ्यो। विभक्त हुँदाखेरि पेसागत सङ्घ सङ्गठनका कार्यक्रमहरूमा गएका कारणले यदि कहीँ कतै ह्याम्पर भएको छ भने त्यो अर्थमा चाहिँ राजनीतिकरण भयो भन्ने गरिन्छ होला। नभएदेखि त्यस्तो राजनीतिकरण फिल हुने गरी, अनुभव गर्ने गरी यो कारणले चाहिँ यस्तो भयो भनेर भएको पाइँदैन। पहिले एकचोटि थियो यो 50को दशकतिर, 50 सालतिर, 2050 सालतिर चाहिँ एउटा सङ्गठनको टिचरले अर्को सङ्गठनको टिचरलाई चाहिँ निषेध गरेर जाने प्रकारको एउटा मनोभावना थियो। तर अहिले त्यस्तो प्रकारको त पाइँदैन। केही न केही त ह्याम्पर भएकै होला, ट्रेड युनियन अधिकारका कुराहरू राखेका कारणले केही न केही त ह्याम्पर भएकै छ, त्यो त हामीले स्वीकार्नै पर्छ।
गोकर्णेश्वर माध्यमिक विद्यालयको सहायक प्रधानाध्यापकको जिम्मेवारी वहन गरिरहँदा यो शिक्षकलाई सरुवा गरिदिनु पर्यो, यो शिक्षकलाई चाहिँ हाजिर गराउनुहुन्न, यसलाई चाहिँ तुरुन्त सरुवा पठाउनु पर्यो भनेर कतिको प्रेसर खप्नु परेको अनुभव छ?
हाम्रो विद्यालयमा त्यसरी यो शिक्षकलाई अब यहाँबाट हटाउनुपर्छ अथवा फलानु शिक्षक चाहिँ यहाँनिर आउनै पर्छ, फलानु शिक्षक किन आएन, यो नभएर अर्को आउनुपर्छ भन्ने जस्तो त्यस्तो प्रभाव परेको मलाई अनुभव भएको छैन।
कि त मेरो जानकारीमा नआइकन विद्यालय व्यवस्थापन समिति अथवा प्रहजीले त्यो गर्नुभएको भए मलाई जानकारीमा भएन। तर अहिलेसम्म त्यहाँनिर हामी तीन प्रकारका शिक्षकहरू छौँ। विशेष गरी नेपाली काङ्ग्रेससँग आबद्ध हुने, नजिक सम्बन्ध राख्ने नेपाल शिक्षक सङ्घका साथीहरू हुनुहुन्छ। त्यसै गरी नेपाल राष्ट्रिय शिक्षक सङ्गठन भनेको चाहिँ अहिलेको एमालेसँग निकट सम्बन्ध राख्छ र अहिले चाहिँ आएर समाजवादीका साथीहरू प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक सङ्गठन भनेर पनि आबद्ध हुनुहुन्छ। तर त्यहाँनिर यो प्रगतिशीलको भयो, यो चाहिँ सङ्घको भयो, यो सङ्गठनको भयो, त्यसैले गर्दाखेरि यसलाई चाहिँ कम सुविधा दिनुपर्छ अथवा यसलाई बायस गर्नुपर्छ, पक्षपातीपूर्ण व्यवहार गर्नुपर्छ भन्ने हामीले चाहिँ अनुभूति गरेका छैनौँ। जे जति कामहरू हुन्छन् सबै समन्वयमा नै हुने गरेका छन्। समग्रमा चाहिँ हामीले त्यो ढङ्गले नै लाने गरेका छौँ। अब कतिपय त अहिले अवस्था कस्तो भएको छ भने यो वा त्यो भन्ने भन्दा पनि शिक्षक पाउन पनि गाह्रो भएको छ। हामीले हिजो अस्ति एउटा बायोलोजी विषयको शिक्षक चाहिँ खोज्दा खोज्दा गऱ्यौँ, नभेटेर एकजना इन्डियाबाट पढ्नुभएको इन्डियन मूलको म्याडमले चाहिँ अहिले हामीलाई सेवा दिइरहनु भएको छ। त्यो अवस्था सिर्जना भएको छ भने अब यहाँनिर यो र त्यो भन्नुपर्ने अवस्थै छैन। त्यो एकातिर छ अनि अर्कातिर चाहिँ नगरपालिकाको समेत समस्या भएको चाहिँ हामी कहाँ विद्यार्थी सङ्ख्याको तुलनामा दरबन्दी बढी छ। त्यो दरबन्दी चाहिँ अहिले पनि मलाई लाग्छ 20वटा भन्दा माथि दरबन्दी चाहिँ हामीले अरू पालिकाहरूमा पठाउनु पर्ने अवस्था छ। त्यो नै गर्न सकेका छैनौँ। एज अ शिक्षकको हिसाबले, शिक्षकको हक हितको हिसाबले अहिले त्यसो नगरौँ, मेयर साहबसँग पनि त्यो कुरा भएको छ। बिस्तारै खाली हुँदै जान्छ अनि अन्ततिर पठाउँदै जानुपर्छ। अहिले नै कुनै पनि शिक्षकलाई, आइसकेको शिक्षकलाई अन्ततिर लानु हुँदैन भन्ने एउटा समन्वय भएको कारणले गर्दाखेरि राजनीतिकरण भएर त्यसरी शिक्षकहरूलाई दायाँ बायाँ अथवा पक्षपातीपूर्ण व्यवहार भएको चाहिँ मलाई व्यक्तिगत रूपमा अनुभव भएको छैन। नगरपालिकाको पनि अनुभव के छ भने एकचोटि कार्यदलमा म पनि थिएँ, त्यहाँनिर नगरपालिकासँग के डिलिङ भयो भने हरेकलाई विन विन हुने गरी, हरेकलाई मान्यता हुने गरेर शिक्षकहरू चाहिँ दरबन्दी मिलान गर्नुपर्छ। पालिकाकै अवस्थामा पनि जस्तै अब भिरगाउँ किन्ताङतिर चाहिँ दरबन्दी कम हुने अनि यतापट्टि माङ बेलारातिर चाहिँ कम हुने, पालिकाभित्र या नगरभित्र चाहिँ बढी हुने अवस्था सिर्जना भएको हुनाले यसलाई समायोजन गर्नुपर्छ, मिलाउनुपर्छ भन्ने कुरा हुँदाखेरि पछि चाहिँ के हाम्रो निष्कर्ष एउटा सहमति भएको थियो भने त्यसरी यो वा त्यो बहानामा ट्याग लागेका कारणले सङ्घको यतिवटा गर, सङ्गठनको यतिवटा गर भन्ने ढङ्गले हामी गयौँ भने हामी दरबन्दी मिलानमा हामी फेल खान्छौँ। त्यसैले यस्तो काम गर्नु हुँदैन, यो नगरौँ, यो अर्थमा हुँदैन। यदि बनाउनै नै हो भने, नर्म्स बनाउने हो भने ज्येष्ठताको आधारमा, सिनियरिटीको आधारमा चाहिँ बनाउनुपर्छ अनि त्यो आधारमा गर्नुपर्छ भन्ने कुरा भएको थियो। पछि त्यसरी गर्ने भन्दा पनि अब बिस्तारै बिस्तारै खाली हुँदै जान्छ, खाली हुँदै जानुहुन्छ, लगभग 82 83 बढीमा 84सम्ममा पनि यहाँको दरबन्दी मिलान भइसक्छ। त्यसैले कसैलाई पनि नगरौँ, सकेको चाहिँ व्यवहारिक हिसाबले वरपर मात्रै गरौँ भन्ने भएको हुनाले मलाई पालिका र विद्यालय, एज अ विद्यालय अनि एज अ पालिकामा समेत यो राजनीतिक कारणले शिक्षकलाई चाहिँ पक्षपातीपूर्ण व्यवहार गरेको अथवा तलमाथि गरेको जस्तो अनुभव भएको छैन।
यो शिक्षण पेसामा आबद्ध हुँदै गर्दा यो लामो समयसम्म अनुभव सँगाली सक्दा यहाँसम्म आइरहँदाखेरि यो शिक्षण पेसामा किन लागिएछ, अलि अर्कै पेसा सम्हालेको भए हुन्थ्यो कि भन्ने खालको त्यस्तो खालको अनुभव, अथवा यो शिक्षण पेसामा लागेर असाध्यै राम्रो काम गरिएछ, यो त गर्नै पर्नेमा लागिएछ भन्ने कुरा कस्तो अनुभव भइरहेछ?
वास्तवमा शिक्षण पेसा कहिले कहिले कुनै कुनै समयमा यो जिन्दगीको मोड हो, कुनै कुनै समयमा अलि युवा उमेर हुँदाखेरि वास्तवमा शिक्षण पेसामा नआएको भए हुन्थ्यो भन्ने लाग्थ्यो। तर तथापि त्यति बेला पनि प्रतिबद्ध भएरै पढाइन्थ्यो एज अ शिक्षकको हिसाबले। जति बेला आफूलाई लाग्छ बिहान बेलुका अथवा शिक्षा यो हाम्रो विद्यालय टाइमभन्दा बाहेक अरू समयमा यसो अनुभूति हुन्थ्यो। तर विद्यार्थीका अगाडि गएर त्यो पढाउने कुरामा म बेकार आएको, म अन्ततिर पनि अपर्च्युनिटी पाउँथेँ भन्ने हिसाबले त्यो अनुभूति कहिले पनि देखाइएन। र अर्को भनेको चाहिँ अहिले आएर चाहिँ वास्तवमा शिक्षण पेसामा छनौट गरेर चाहिँ साँच्चै ठिक गरिएछ भन्नेतिर पनि लागिरहेको अवस्था छ। जस्तै अन्ततिरको अनुभव अरू साथीहरूको, निजामती साथीहरू, निजामतीतिर जाने साथीहरू अथवा आइएनजिओ एनजिओतिर जाने साथीहरूको पनि यसो अनुभव आदान प्रदान गर्दा उहाँहरूले पाउने एउटा सम्मान जुन हुन्छ त्यो सम्मान चाहिँ त्योभन्दा कैयौँ गुणा बढी हामी सम्मान चाहिँ प्राप्त गर्दा रहेछौँ। हरेक हिसाबले हामी चाहिँ सदाबहार यत्तिकै हुन्छौँ। एउटा विद्यार्थी साँच्चै प्रतिबद्धता ढङ्गले पढाएको विद्यार्थी, उसलाई हाम्रो विषयवस्तुमा चाहिँ गढेको छ, उसले केही गरिखाएको छ, उसलाई चाहिँ हामीले काउन्सिलिङ गरेको विद्यार्थीले क्यारियर विकास गरेको छ भने त्यसले जिन्दगीभरि नै मान्ने रहेछ एज अ एउटा गुरु भनेर।
तर प्रशासनमा काम गर्नुहुने अथवा अन्तर्राष्ट्रिय काम गर्नुहुनेहरूलाई चाहिँ त्यो चङ्गाचट जस्तो हुँदो रहेछ। चङ्गाचट भनेको चाहिँ चङ्गाको धागो नचुड्युन्जेलसम्म त्यो चङ्गाको फुरफुर भइरहन्छ, माथि माथि आकाशमा उडिरहन्छ। जब यहाँ धागो चुटाइन्छ, धागो चुटाएपछि चाहिँ त्यो भुइँमै झर्छ। त्यो प्रशासनतिर चाहिँ त्यस्तो हुँदो रहेछ। हामीले चाहिँ त्यस्तो अनुभव कहिले पनि गर्नु परेन। त्यो अनुभव नगर्नु परेको हुनाले अहिले चाहिँ वास्तवमा शिक्षक भइएछ, शिक्षक भएकोले यो चाहिँ जिन्दगीमा सबल भइयो भन्ने लागिरहेको छ। अनि अर्को कुरा भने चाहिँ सोबी सर के हुँदो रहेछ भने यो संस्कार चाहिँ सरेर जाने भन्ने हुँदो रहेछ। मलाई व्यक्तिगत रूपमा अब त्यो कति पुष्टि हुन्छ हुँदैन, म एज अ शिक्षकले बोलेको कुरा कति हुन्छ, तर के लाग्यो भने हामीले जस्तो प्रकारको संस्कार गर्छौँ यो ब्रह्माण्डलाई दिने हो, ब्रह्माण्डमा यहाँ पृथ्वीमा दिने हो, यहीबाट लिने हो। त्यसो गर्दाखेरि पछिल्ला चरणमा मेरा विद्यार्थीहरूले प्राप्त गरेको सफलता अनि मेरा सन्तानहरूले प्राप्त गरेको सफलता देख्दाखेरि वास्तवमा संस्कार चाहिँ दिन सकियो कि कहीँ कतै कमजोरी गरिएन भने सही संस्कार दिएछ क्या र उनीहरूलाई गरी खान सक्ने बनाइयो र साँच्चै हामीसँगै प्रतिबद्ध भएर पढेको विद्यार्थीहरू पनि ठुलो ठुलो पोस्टमा पुगेको देख्दाखेरि चाहिँ मलाई त्यो शिक्षण भएँ, शिक्षक भएँ र शिक्षण पेसा अँगालेँ भन्ने कुरामा कहिले पनि पछुतो छैन। मलाई निजामतीमा जान पाएको भए हुन्थ्यो भन्ने लाग्दैन। र कोही निजामती जस्तै अब म भनेको मावि सेकेन्ड क्लासको टिचर हुँ, उपसचिव सोसरको, अनि उपसचिव उतातिरको मान्यता त प्राप्त होला, उहाँहरूले केही न केही जे जस्तो छ नेपालको सुविधा त्यो सुविधा बढी उपभोग गर्नुभएको होला, तर मलाई त्यस्तो लाग्दैन। म कोही पनि उपसचिवहरूभन्दा कम हो त्यो अवस्थामा छु, म चाहिँ निरीह छु, मैले चाहिँ केही गर्नु सकिनँ जिन्दगीमा भन्ने मलाई कहिले पनि अनुभव भएन र वास्तवमा त्यो पनि हो। र हामीले शुद्ध चाहिँ जुन एउटा पेसा छ, पेसाप्रति प्रतिबद्ध भइसकेपछि त्यसको चाहिँ प्रतिफल प्राप्त पनि गर्दा रहेछौँ र जीवनमा प्राप्त गर्नुपर्ने प्रतिफल मैले पुरै प्राप्त गरिसकेँ जस्तो पनि लाग्छ। त्यसैले मलाई त्यस्तो पछुतो कहिले पनि लागेको छैन कि शिक्षण भएँ अरू पेसामा गइनँ भन्ने लागेको छैन। र अघि मैले भनिहालेँ, उमेर हुँदाखेरि कहिले कहिले त्यस्तो लाग्थ्यो, त्यति बेला म परिपक्वताले खारिसकेको रहेनछु, अनुभव भइसकेको रहेनछ। र अहिले आएर जिन्दगीलाई पछाडि फर्केर यो 30-32 वर्षदेखिको 31 वर्षभन्दा बढी भएछ मैले शिक्षण गर्न थालेको रेगुलर रूपमा, अगाडि पार्ट टाइम त अझै बढी भइसक्यो। 31 वर्षलाई यसो पछाडि फर्केर हेर्दाखेरि लगभग एज अ नेपाली, एउटा नेपालीले प्राप्त गर्नुपर्ने पूर्ण उपलब्धि पनि प्राप्त गरिसकेको हुनाले मलाई कहिले पनि त्यो निजामती भइन, शिक्षक भएँ भन्ने कुरामा रिग्रेट फिलिङ कहिले पनि भएको छैन सर।
छलफल गर्दा गर्दै हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। जाँदा जाँदै हामीलाई जसले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहन्छु?
एक त सोबी सरलाई धेरै धेरै धन्यवाद। मलाई मेरा कुराहरू अलि अगाडि आउन पाएको थिएँ, अहिले फेरि आएँ म यो मिडियामा। मिडियामा आएर चाहिँ एउटा जुन मेरो अनुभव छ, अनुभवलाई दर्शक श्रोता सामु पुर्याउने जुन मौका दिनुभयो, सरकारप्रति म हार्दिक आभार व्यक्त गर्दछु, यो खबर पालिकाप्रति म हार्दिक आभार व्यक्त गर्दछु। र सम्पूर्ण दर्शक अथवा एज अ शिक्षा क्षेत्रकोमा कुरा गर्दाखेरि हामी जहिले पनि बी पोजिटिभ, जहिले पनि पोजिटिभ हुनुपर्ने रहेछ। नियत राखेर कसैलाई पनि कुभलो चिताउनु हुँदैन र त्यो भनेको चाहिँ हामीले यहीँ दिने हो। म त विज्ञानको विद्यार्थी हो। न्युटनको चाल सम्बन्धी तेस्रो नियमले के भन्छ भने, जस्तै सजिलो भाषामा बुझ्दाखेरि एउटा भकुन्डोलाई हामीले जति जोडले पछार्छौँ त्यो त्यति नै उफ्रिएर जान्छ, भित्तामा जति लात्ताले हान्छौँ त्यति नै हामीलाई दुख्छ। त्यो न्युटनको चाल सम्बन्धी तेस्रो नियम हो, त्यही हुने रहेछ। त्यसैले हामीले नियत खराब गरेर छलेर ढाँटेर अथवा कुनै पनि कमी कमजोरी गऱ्यौँ भने आज चाहिँ केही प्रगति भएको देखिएला, तर त्यो कालान्तरमा गएर त्यति हुँदैन, प्रगति हुँदैन, त्यसले एक दिन न एक दिन दुःख दिएरै छोड्छ। त्यसैले जहिले पनि हामी सकारात्मक बनौँ। यो सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर अझै उकास्न सकिन्छ, उकास्नुपर्छ, हामीले गरिखाने शिक्षा बनाउनुपर्छ। नेपालमा भएका यी वन जङ्गल अनि त्यस पछाडि स्रोत नदी खानी हाम्रो जमिन खेतबारी यसलाई नै प्रयोग गरेर हामीले विद्यार्थीहरूलाई चाहिँ एउटा गरिखाने शिक्षाको बनाउनुपर्छ। हामी जो जो छौँ, जुन जुन स्तरमा छौँ, तह र तब्काबाट हामीले काम गरौँ। एज अ परिवार हो भनेदेखि परिवारबाटै त्यो चाहिँ सुरुवात गरौँ, हामीले एउटा संस्कारको सुरुवात गरौँ। एज अ पालिका हो भने यदि मलाई कसैले सुन्दै हुनुहुन्छ भने पालिकाले गर्न सक्ने सानो भए मात्रै उदाहरण भए पनि, एउटा सामान्य रूपमा भए पनि एउटा कुनै विद्यालय अथवा एउटा समुदाय, एउटा समूहलाई छनौट गरेर गरी खाने शिक्षाको चाहिँ कुनै न कुनै काम गरौँ। यदि प्रदेश सरकारमा कोही हुनुहुन्छ भने उहाँले पनि कुनै एउटा विद्यालय छान्न सकिन्छ, एउटा समुदायलाई छान्न सकिन्छ र देशको नेतृत्व गर्नुहुने जो हुनुहुन्छ उहाँहरूले पनि गरी खाने शिक्षा बनाउनुपर्छ। यसरी नै विश्वका धेरै देशहरू जो हामीभन्दा पछाडि थिए उनीहरूले रात दिन मेहनत गरेर नै अगाडि बढेका हुन् र यो मेहनत गर्न कहिले पनि छोड्नु हुँदैन। यदि विद्यार्थीहरूले पनि यो हेरिरहनु भएको छ भने जसले जतिसुकै गफ लगाए पनि पढ्नु नै पर्छ, संस्कार सिक्नै पर्छ, व्यवहारिक बन्नुपर्छ, मेहनती बनौँ।
समय अभावका बावजुद पनि हामीले समय उपलब्ध गराउनु भयो, महत्त्वपूर्ण विचारहरू व्यक्त गरिदिनु भयो। यसको निम्ति कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ।
धन्यवाद सर, मैले पनि धन्यवाद व्यक्त गरेँ सर।
हस्, कार्यक्रम शिक्षा हाम्रो सरोकारमा आज हामीले गोकुण्डेश्वर माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक लक्ष्मीप्रसाद सापकोटासँग गुणस्तरीय शिक्षा भनेको के हो, गुणस्तरीय शिक्षा हुनका निम्ति कसको भूमिका महत्त्वपूर्ण रहन्छ र गुणस्तरीय शिक्षा हुनका निम्ति कुन कुन पक्षहरू सुधार गर्न आवश्यक छ र प्रविधि मैत्री र बाल मैत्री व्यवस्थापनको निम्ति विद्यालयले के कस्ता कार्यहरू गरिरहेका छन्, यी र यिनै विषयवस्तुको पेरिफेरीमा रहेर हामीले छलफल गऱ्यौँ। आजको छलफलको बसाइ यति नै। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी अर्को अङ्क विशेष अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम निर्माणका सहकर्मीसहित म शोभित चन्द्र बिदा माग्छु। नमस्कार।